3 महिना 4 महिना होइन, अनि हामी त्यसमा मिसिएको हाम्रो मेहनत अब खुसी लागेको छ।
तपाईँले चाहिँ त तपाईँको विश्वास हुनुहुन्थ्यो आफूमा कि म मेरो टिमले जित्छ, म जित्छु?
थिएन थिएन, म चाहिँ पहिला पहिला चाहिँ अब यो बच्चाको सो पुरा हल्ला आइरहेको छ होइन, पहिला पहिला चाहिँ बच्चाहरू पुरा एक्साइटेड छन्, अब एकदम साथीहरू भएछन्।
अरू सातजनालाई जितेको नि त।
अनि पहिला पहिला चाहिँ मलाई सुरु सुरुमा चाहिँ अलिकति त्यस्तो लाग्थ्यो। अब अहिले अब धेरै प्रेसर लिने भन्दा पनि अब let's see, अडियन्सले सपोर्ट गर्नुभयो भने, माया दिनुभयो भने, कुनै ट्यालेन्टलाई रोज्नु भएर त्यो ट्यालेन्ट मेरो भागमा पऱ्यो भने म जित्छु अथवा मेरो टिमले जित्छ। इफ जितेन भने पनि केही छैन, कसैले जित्छ भन्ने लाग्छ। तर अब अनुयाले जितेको छ, यत्रो मेहनत गरेर अब एउटा उसलाई बोल्नलाई होइन, म खुसी पनि छु खुसी पनि छैन भन्छ नि। उसलाई अब नेपालीले यो पनि आएर धेरै सिक्यो, उसको ड्याडीले पनि एउटा आफ्नो चाइल्डको लागि एकदमै धेरै सेक्रिफाइस गर्नुभएको पाएको छु। अब एउटा बिहान ल्याउने लाने सिकाउने बच्चालाई, त्यसै बच्चा हेर्न त एउटा प्यारेन्ट्सलाई अथवा झन् फादरलाई त त्यति गाह्रो हुन्छ भनेपछि उहाँले त्यो सँगसँगै ग्रुमिङ गरेर यहाँ सँगसँगै लागेर प्र्याक्टिसमा आएर उहाँको पनि ठुलो एउटा कन्ट्रिब्युसन छ एउटा प्यारेन्ट्सको। त्यो एउटा खुसी आज अनुयाले दिएको छ। अनि बाउ छोरी होइन, बुवा छोरी अनि लगायत अब सपोर्टरहरूले एउटा जुन अहिले एउटा ह्याप्पिनेस पाइरहनु भएको छ, उहाँलाई देखेर म खुसी छु।
ओके, फेरि आउँछु म।
हजुर
अनुयाको बाबा ओम तामाङ हुनुहुन्छ।
हजुर नमस्कार।
अस्ति कुराकानी गर्दाखेरि जित्छौँ होला आशा छ होइन त्यो भनिरहनु भएको थियो, आज फाइनलले जित्नुभयो, कस्तो के भन्नुहुन्छ त्यो?
सर्वप्रथम त मेरो छोरीलाई माया गरेर यति धेरै भोट गरिदिनु भएको सबै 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 सङ्गीत प्रेमी, नेपाली मन भएको सबै जनताहरूलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। मेरो छोरीलाई तपाईँहरूले नै गर्दा जिताइदिनु भयो, तपाईँहरूको मायाले, तपाईँहरूको भोटले गर्दा जिताइदिनु भयो। एकदम हृदयदेखि नै धेरै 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 धन्यवाद भन्न चाहन्छु। यो जित मेरो छोरीको मात्रै होइन, सबै के अरे सङ्गीत प्रेमी सबैजनाको जित हो। तपाईँहरूको आशीर्वादले गर्दा नै मेरो छोरीले आज भोइस किड्स सिजन 3 को विनर बनेको छ। मेरो छोरी, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँले त उहाँलाई स्टिल गरेर ल्याउनु भएन, यस्तो लकी अर्को कि झन्डै आउट भइसकेको मान्छेलाई प्रमोद खरेलले बचाइदिनु भयो, मेरो टिममा ल्याउनुपर्छ किनकि विनर बन्न लायक छ भनेर ल्याउनु होइन।
यस, स्टिल गरेको ट्यालेन्ट मैले किड्समा पनि यो जेनरिकमा पनि स्टिल गरेर राम लिम्बूलाई ल्याएको थिएँ, विनर हुनुभएको थियो होइन। अहिले फेरि स्टिल गरेर अनुया तामाङ हुनुभयो। अनि मलाई चाहिँ एउटा अर्थमा के खुसी लाग्यो भने भोइसको जेनरिक अथवा आइदर जेनरिक अर किड्स दुइटैमा गरेर पहिलोचोटि फिमेल ट्यालेन्टले यो ट्रफी जित्नुभयो। अनि त्यसको जोडिन म पाएँ कि पहिलोचोटि फिमेल ट्यालेन्टले जित्नु भएको छ, त्यसमा म अझै बढी खुसी छु।
अब यो जितसँगै खुसीसँगै विभिन्न आरोप प्रत्यारोप चाहिँ हरेक रियालिटी सोमा त्यतिखेर पनि फेरि अमेरिकाले जित्यो भन्ने भयो, किनकि उहाँ अमेरिकामा जन्मिनु भएको, अमेरिकाबाट आउनु भएको, अमेरिकामा बस्नेहरूसँग चाहिँ पैसा धेरै हुन्छ भन्ने कि, त्यही भएर फेरि अमेरिकाले जित्यो भन्नेलाई पैसाले जित्यो भन्नेलाई के भन्नुहुन्छ?
अब यस्तो कि अब मलाई चाहिँ के लाग्छ भने उसको ट्यालेन्टलाई अवमूल्यन पनि गर्नुहुन्न। पैसाले जित्यो भन्ने लाइनले उसले कस्तो गायो आज फाइनलमा लाइभ, तपाईँले अरू बेला कतिपय रेकर्डेड सुन्नुहुन्थ्यो होला, तपाईँले आज चियाबारीमा गाउँदाखेरि 4 चियर स्ट्यान्डिङ ओभेसन पाएको छ नि, त्यो भनेको उसको गायकी नै हो। उसले चाहिँ अमेरिकामै बसेर गर्न सक्थ्यो नि त, नेपाल आउनु जरुरी थिएन, अमेरिकै गीत गाएर हिँड्नु पनि सक्थ्यो होला। तर जो नेपाली बोल्न जान्दैन अथवा आफ्नो कल्चर आफ्नो संस्कृति यहाँ छ भनेर एउटा किड्स यहाँ आएर योसम्मको हार्डवर्क मेहनत गर्छ, यहाँको फाइट गर्छ, यहाँको इन्भाइरोमेन्टलाई जुझ्छ, आफूलाई डेडिकेट गरेर यत्रो समय उसले आफ्नो एजुकेसन पढाइहरू छुटेको होला, साथीभाइ छुटेको होला, मामुलाई मिस गरेको होला, उसको परिवारलाई एउटा बच्चीले 15 दिन 20 दिन 1 महिना बस्दा न्यास्रो लाग्छ। यो उमेर होइन, म यो उमेरभन्दा ठुलो हुँदा घर छोड्दाखेरि म त 3 दिन छोड्यो भने न्यास्रो लाग्थ्यो भनेपछि यो उमेरमा आएर यत्रो कन्ट्रिब्युसन गरेको छ, यत्रो मिठो गाइरहेछ र जसलाई नेपाली गीत ओ अमेरिकन छ अरे भने पनि उसले चाहिँ त्यही नेपाली गीत किन गाउनु पर्यो, त्यहीँको गाउन सक्थ्यो होला नि त होइन। तर ऊ यहाँ आएर आफ्नो कला, आफ्नो संस्कृति, आफ्नो चाहिँ पहिचान उसले खोज्दै खोज्दै यस्तो किड्स आएको बेलामा त्यो खालको भन्नु भने चाहिँ उनीहरूलाई अवमूल्यन पनि गर्नु हुँदैन। अब रह्यो तपाईँले भनेको जस्तो चाहिँ मलाई के लाग्छ भने कि त्यो फर्मेट नै हुनु भएन। संसारभरको नेपाली भाषी, संसारभर नेपाली गीत गाउनेले गाउन पाउँछन् भनेर अडिसन मागेपछि त त्यो भुटानको पनि आउँछ, उहाँको पनि आउँछ, बर्माको पनि आउनु पाउँछ, जो पनि आउँछ। त्यो प्रोभिजन छ भने त्यो प्रोभिजन अनुसार नै उनीहरूले जित्छन्। अब त्यसमा त अब कि चाहिँ त्यो सिस्टमै हुनु भएन। अदरवाइज मलाई लाग्छ अनुयाले गाएरै जितेको छ। अनुया तामाङको स्वर कमजोर छ भनेर तपाईँले आँखमा आँख गर्नु भने ऊमाथिको अवमूल्यन हुन्छ कि एउटा बच्चा, एउटा किड्सलाई त्यो हामीले त हौसला दिनुपर्छ जस्तो लाग्छ है मलाई।
अनि अब तपाईँ कहिले फर्किने त, कि यता नेपाली गीत यतै गाउने?
मलाई थाहा छैन।
घर जानु मन छ
छ अनि छैन।
कि यहीँ बस्नु मन छ?
घर जानु मन छ।
अनि मम्मीलाई कतिको मिस गर्नुभएको छ?
धेरै।
फोनमा कुरा गर्नुभयो विनर भएपछि? छैन।
छैन।
अनुया, जस्तो तपाईँले विजेता ठ्याक्क तपाईँको नाम अनाउन्स हुँदाखेरि त्यो बेला कसलाई सम्झिनु भयो त्यो स्टेजबाट भर्खरै होइन, जब तपाईँको नाम अनाउन्स भयो the voice kids विजेता भनेर, अब त्यो बेला कसलाई सम्झिनु भयो?
हजुर।
कसलाई मिस गर्नुभयो स्टेजबाट सबैभन्दा सुरुमा?
मेरो मम्मीलाई र मामलाई र मेरो दिदीलाई र बहिनी।
छैन। हजुर सर, मैले यहाँ भनेको थिएँ नि यतातिर, अब तपाईँ त सबभन्दा धेरै लाग्नु भएको छ छोरीलाई जिताउनुपर्छ। तपाईँ आउँदाखेरि भोइस किड्समा ल्याउँछु भनेर आउनुभएको होइन नि छोरीलाई, यहाँको संस्कृति यहाँको भाषा सिकाउँ भनेर आउनुभएको, अनि त्यसपछि भोइसमा ल्याउनु भएको हुन्छ।
भोइसको माध्यमबाट चाहिँ नेपाली गीत सङ्गीतको माध्यमबाट चाहिँ नेपाली भाषा यहाँको नेपाललाई चिनाउँ भनेर मैले लिएर आएको हो।
भोइसमा पनि गाउँ सँगसँगै भाषा पनि सिकाउँ। यसो कतिको भोट गर्नु भनिदिनुहोस् त आफूले आफूलाई।
मैले 6 महिना भयो म यहाँ बस्न थालेको होइन। अब 1 महिना जागिर गरेन भने कति घाटा हुन्छ, अनि मसँग त त्यो भोट गर्ने पैसा त 1 रुपियाँ पनि बचेको थिएन। त्यो भएपछि मैले आफूले छोरीलाई चाहिँ मैले मेरो खर्च चाहिँ $1 पनि गरिनँ,
त्यो गर्नु।
$1 पनि गरिनँ, सबै के अरे सपोर्टरहरूबाट आएको नै हो।
अब कोच अहिले नयाँ दुई कोच हुनुहुन्छ के अरे किड्सको लागि अन्य कोचहरू, उहाँहरूलाई पनि चान्स दिनुभएको छ।
हजुर, चान्स भन्दा पनि मेरो भागमा जित पऱ्यो, त्यसरी लिउँ न। र सबै कोचको जित हो, सबै ट्यालेन्टको जित हो, आठैजना अरू हरेक ट्यालेन्टको जित हो। एकजनाले जित्नु त ट्रफी त छँदैछ अनुयाको हातमा, त्यो एउटा, तर सबै ट्यालेन्टको एउटा प्लेटफर्म हो, सबै ट्यालेन्टले माया गर्ने हो, हरेक ट्यालेन्टले यो स्टेजलाई मिस गर्छ। त्यस कारणले नयाँलाई दिएन भन्ने पनि होइन। अब मेरो भागमा जित पर्यो, thank you so much, धन्यवाद भन्छु।
अब यो खुसीको मोमेन्टमा धेरै गाउन सक्ने अवस्था।